कथाको शीर्षक छ सृष्टि। सुरुमा केही पनि थिएन, तर परमेश्वर हुनुहुन्थ्यो, हुनुहुन्छ र सधैं हुनुहुनेछ। परमेश्वरले संसार बनाउनुभयो। उहाँले आकाश, पानी, रुखहरु, ताराहरु, उड्ने पंक्षीहरु, विभिन्न खालका हिँड्ने र घस्रने जनावरहरु पनि बनाउनुभयो। परमेश्वरले सबै कुरा आफ्नो वचनको शक्तिले बनाउनुभयो। परमेश्वरले भन्नुभयो, र आफू जस्तै मानिस बनाउने छु। तब उहाँले भूमिको माटो लिनुभयो र मानिस बनाउनुभयो। त्यस मानिसको नाकमा सास फुकिदिनुभयो र ऊ जीवित प्राणी भयो। परमेश्वरले उसको नाम आदम राख्नुभयो। परमेश्वरले एउटा सुन्दर बगैँचा बनाउनुभयो र त्यसमा धेरै किसिमका फल दिने रुखहरु पनि बनाउनुभयो। बगैँचाको बीचमा एउटा रुख थियो जसको फलले असल र खराबको ज्ञान दिन्थ्यो। परमेश्वरले त्यो बगैँचामा आदमलाई राख्नुभयो। परमेश्वरले भन्नुभयो, यो बगैँचामा भएको सबै रुखको फल तिमी शंका नगरी खान सक्छौ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु। यदि तिमीले त्यो फल खायौ भने निश्चय नै मर्नेछौ। परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म उसको निम्ति एउटा सुहाउने जोडी बनाउने छु। परमेश्वरले आदमलाई मस्त निन्द्रामा पार्नुभयो। आदमको करङबाट उसको निम्ति एउटी स्त्री बनाउनुभयो। जब आदम निन्द्राबाट बिउजे र स्त्रीलाई देखेर भने, अहो, यिनी त मेरो लागि सुहाउने जोडी हुन्। तिनको नाम हव्वा थियो। तिनीहरू नाङ्गै थिए तर लाज मान्दैनथिए। परमेश्वरले आफूले सृष्टि गर्नुभएको सबै कुरालाई हेर्नुभयो, त्यो सिद्ध थियो।